नमस्कार, आज म हजुरहरूलाई धनी मान्छेसँग हुने विशेषता र गरिब मान्छेहरूसँग हुने विशेषताको बारेमा केही कुरा भन्न गइरहेको छु। धनी मान्छेहरूसित हुने गुण र गरिब मान्छेहरूसँग हुने गुणको बारेमा केही वर्णन गर्न गइरहेको छु। Number 1, rich people read book, poor people watch TV। यानि कि धनी मान्छे किताब पढ्छन्, गरिब मान्छे टिभी हेर्छन्। धनी मान्छेहरू किताब पढेर नयाँ नयाँ आइडिया सङ्कलन गर्छन्, नयाँ नयाँ खोज अनुसन्धान गर्छन्, कसरी इन्भेस्ट गर्ने, कहाँ लगानी गर्ने, यस्ता कुराको रिसर्च गर्छन्। त्यसपछि त्यही अनुसार उनीहरू लगानी गर्छन् र धनी बन्दै जान्छन् भने पुअर पिपुल यानि कि गरिब मान्छेहरू उनीहरू अल्छी हुन्छन्। उनीहरू टिभी हेरेर, मोबाइल हेरेर, सामाजिक सञ्जालमा धेरै समय बिताएर उनीहरूले धेरै समय नष्ट गर्छन्। त्यसपछि उनीहरू धनी हुनबाट वञ्चित हुन्छन्। Rich people get paid based on result, poor people get paid based on time। यानि कि धनी मान्छेहरू परिणाममा आधारित भएर काम गर्छन्। उनीहरू रिजल्ट ओरिएन्टेसन हुन्छन्, रिजल्टसँग सम्बन्ध राख्छन्। के कति काम गरियो भन्दा पनि त्यो कामबाट कति कस्तो रिजल्ट आयो भन्ने कुरामा ध्यान दिन्छन् भने ओन्ली गरिब पिपुल यानि कि गरिब मान्छेहरू उनीहरू सधैँ समयमा आधारित भएर काम गर्छन्। उनीहरू यो काम कसरी सक्नेमा मात्रै ध्यान दिन्छन्। यसबाट उनीहरू के परिणाम आयो भन्दा पनि यो समय, यो काम गर्दा कति समय बित्यो र कति समय लाग्यो र यसबाट कति इन्कम हुन्छ भन्ने मात्रै ध्यान दिन्छन्। उनीहरू फिलहालको मात्रै समयको याद गर्छन्, तर पछि फ्युचरको लागि उनीहरूले सोच्दैनन्। Number 3, rich people take responsibility for our own failures, poor people blame other their misfortune। मतलब धनी मान्छेहरू उनीहरू रेस्पोन्सिबिलिटी यानि कि जिम्मेदारी लिएर काम गर्छन्। उनीहरू सफलताको पनि जिम्मेदारी लिन्छन् भने असफलताको पनि जिम्मेदारी लिन्छन्। उनीहरू डराउँदैनन् अर्कालाई। तर गरिब मान्छेहरू यदि त्यस्तो भयो, असफल भयो भने पनि अर्कालाई ब्लेम लगाएर उनीहरू आफू चोखिन खोज्छन्, उनीहरू त्यसबाट बच्न खोज्छन् अनि उनीहरू रिस्क लिन डराउँछन्। Number 4, rich people focus on invest, poor people focus on saving। धनी मान्छेहरू सधैँ लगानी गर्नमा आतुर हुन्छन्। उनीहरू लगानी गरेर पैसा कमाउन चाहन्छन्। 1 रुपियाँ लगानी गर्यो भने 10 रुपियाँ कमाउने आधार खोज्छन् भने गरिब मान्छेहरू उनीहरू रिस्क लिन डराउँछन्। उनीहरू त्यस कारणले सेभिङमा विश्वास गर्छन्। बचत गर्यो भने मात्र फ्युचर ग्यारेन्टी हुन्छ भन्ने सोच्छन् भने धनी मान्छेहरू लगानी गरो, पैसाले पैसा कमाउँछ भन्ने उनीहरूको मानसिकता हुन्छ। त्यसकारण धनी धनी बन्दै जान्छन् भने गरिब गरिब बन्दै जाँदछन्। बचतले ओन्ली त्यही बचत मात्र हुन्छ भने लगानीले दुई गुणा बढाएर ल्याउने सम्भावना धेरै हुन्छ। त्यसकारण हामी पनि लगानीमा फोकस हुनुपर्छ। Number 5, rich people continues learn, poor people think they know it all। मतलब धनी मान्छेहरू सधैँ सिक्नमा आतुर हुन्छन्। उनीहरू सिकिरहन्छन्, नयाँ नयाँ कुराको खोजी गरिरहन्छन्, नयाँ नयाँ आइडियाहरू सिकिरहन्छन्। तर गरिब मान्छेहरू उनीहरूलाई यो थाहा यो लाग्छ, म त सबै जानेको छु, मैले सबै बुझेको छु, मैले सिक्नको जरुरत छैन। यस्तै यस्तै सोचले गर्दा उनीहरू गरिब गरिब नै हुन्छन् भने धनी मान्छेहरू धेरै धनी हुँदै जान्छन्। कारण के हो भन्दा उनीहरू नयाँ नयाँ आइडिया सिक्छन् भने गरिबहरू सिर्फ एउटै आइडियामा सीमित हुन्छन्। त्यस कारणले गर्दाखेरि सिक्न धेरै जरुरती छ। Number 6, rich people have an action mentality but poor people have a lazy mentality। मतलब उनीहरू धनी मान्छेहरू सधैँ काम गर्न तयार हुन्छन्। जस्तो सुकै अवस्था, जस्तो सुकै समय र परिस्थितिलाई पनि उनीहरू अङ्गमाल गर्न तयार हुन्छन्। त्यही अनुसार उनीहरू काम गर्छन् भने गरिब मान्छेहरू समयको पर्खाइमा हुन्छन्। सहज समय कहिले आउला र काम गरौँला भन्ने यस्तै यस्तै मनस्थितिले बसेका हुन्छन्। त्यसकारण धनी मान्छेहरू सफल भइहाल्छन् भने गरिब मान्छेहरू आएको अवसर उम्केर गएको पत्तै पाउँदैनन्। त्यसकारण धनी धनी बन्दै जान्छन् भने गरिब गरिब बन्दै जान्छन्। यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। माथि उल्लेखित सबै विषयमा हामीहरूले ध्यान दिएर अध्ययन गर्नुपर्छ। त्यसकारण हामीले पनि आफ्नो ह्याबिट, आनी बानीहरू त्यही अनुसार चेन्ज गर्नुपर्छ। यदि हामी धनी बन्न चाहन्छौँ भने, गरिब बन्न चाहन्छौँ भने खासै यसको जरुरत छैन।